नाम दिनुपर्ने।
नमस्ते, कहाँबाट आउनुभयो तपाईँ?
नमस्ते हजुर,
तपाईँको नाम के हो?
म कान्छीमाई लामा, सिन्धुपाल्चोक जुगाल गाउँपालिका।
सिन्धुपाल्चोकबाट आउनुभयो,
हजुर, बस्ने चाहिँ यता थिमी।
ठिक बस्नुहुन्छ।
हजुर,
अनि यो नयाँ पार्टीमा चाहिँ के लागेर आउनुभयो?
आज अब पार्टीको नामै उज्यालो नेपाल होइन, उज्यालो नेपाल पार्टीमा के न के भन्नु न, नयाँ केही राम्रो हुन्छ भन्ने आशा गरेर आएको।
यो पार्टीबाट चाहिँ केही हुन्छ जस्तो लागेर आउनुभयो।
हजुर, अब
के चाहिँ को कसलाई चिन्नुहुन्छ यो पार्टीका नेता?
नेता सबैले चिन्छ, तर नजिकबाट चाहिँ कुलमान दाईलाई नै चिन्छ।
कुलमान दाईलाई है? कुलमान दाई हुनुहुन्छ भनेरै आउनुभयो यो पार्टीलाई सहयोग गर्न।
हजुर हजुर,
कस्तो लाग्छ कुलमान घिसिङ चाहिँ?
कुलमान घिसिङ एउटा इमान्दारी, सत्यता, धैर्यता लाग्छ।
लाग्छ।
मेन तिनवटा चाहियो होइन त, सत्यता चाहियो, धैर्यता चाहियो होइन, देश विकास हुनुलाई हरेक कुरा प्राप्त गर्नुलाई हामीले होइन। त्यही कारण उहाँको हरेक शैलीहरू होइन, काम गर्नेदेखि बोल्ने हरेक उहाँलाई हामीले पहिलादेखि सानोदेखि हामीले चिनेकोदेखि भनौँ, मिडिया आएकोदेखि हेरिराख्दाखेरि चाहिँ उहाँको शैलीहरू धेरै राम्रो लाग्छ। उहाँको बोली वचन कसैको निन्दा गर्दैन होइन, एकदम सहनशीलता बोल्छ है, आफ्नो बोली सँगसँगै काम व्यवहारमा उतारेको देखेर राम्रो लाग्छ। उहाँले गर्नुहुन्छ भन्ने विश्वास छ हामीलाई नि।
त्यही भएर आउनु, साथ दिन आउनु।
हजुर हजुर,
अन्तिममा के भन्नुहुन्छ अरूलाई पनि, नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ?
सबैले कुलमान दाईले सहयोग गर्नु, नेपाली उज्यालो नेपाललाई सहयोग गर्नु होइन। अब उज्यालो चाहिन्छ, सबैले उज्यालो दिने भन्यो होला, तर उज्यालो दिनु नसक्यो होला होइन। धेरै पार्टीहरूले हामीले यस्तो गर्छु उस्तो गर्छु भनेको हो, भए पनि हामीले बोल्ने फरक, व्यवहारमा फरक भएको कारणले मलाई विश्वास छ कुलमान दाईले जुन घोषणापत्रमा जे बोलेको छ, जे गरेको छ नि त्यही गर्नुहुन्छ भन्ने विश्वास छ।
त्यही गर्नुहुन्छ,
त्यही भएर आमा बुवाहरू सबै दाजुभाइ दिदीबहिनी सानो बालिकादेखि वृद्धसम्मले उज्यालो नेपाललाई सहयोग गर्नु। यो आउने फागुन 21 गते चुनाव हुन्छ भनेको छ, मलाई नै हुन्छ भन्ने विश्वास छ। चुनाव पनि हुन सकोस्, देशले मुहार पनि फेर्न सकोस्, उज्यालो देख्न सकोस्, उज्यालो देख्न सकोस्।
उज्यालोले मत पनि ल्याओस्। पुराना दलहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई मैले केही भन्नु मिलेन होइन, उहाँहरू गर्नु खोजेको होला होइन, गर्नु खोजेको हो, तर व्यवस्थामा, धैर्यतामा, इमान्दारीमा, सत्यतामा बोल्ने फरक भएको मैले महसुस हुन्छ।
हस्, धन्यवाद।
Thank you, हजुरलाई पनि धन्यवाद।
ल।
स्वागत छ।
Thank you, धन्यवाद हजुर।
तपाईँको शुभ नाम?
मेरो नाम जोनाथन खालिङ राई, स्थायी घर चाहिँ सोलुखुम्बु मापे दुधकोसी, हाल चाहिँ भक्तपुर नगरपालिका वार्ड नम्बर 1।
अहिले खास यहाँ किन आउनुभएकोबाट सुरु गर्नु
हामी विगतमा नेपाल दशकौँदेखि वर्षौँदेखि चाहिँ सुशासनको एजेन्डा, स्थायी सरकारको एजेन्डा, भ्रष्टाचार निवारणको एजेन्डा, आर्थिक समृद्धिको एजेन्डा, समृद्ध नेपालको एजेन्डा बोकेर विगत धेरै वर्षदेखि नेपाल चाहिँ रुमिलिरहेको अवस्था थियो र अस्थिर सरकारभित्र रुमिलिरहेको अवस्था थियो। र पछिल्लो समय जो जेनजी आन्दोलनपछि एक प्रकारको चाहिँ बाटो, एक प्रकारको विकल्प यो आन्दोलनले दिए पश्चात चुनाव जो तोकिएको थियो मिति र त्यस पश्चात जो नेपालको चाहिँ एउटा नेतृत्व लिन्छु, नेतृत्व गर्छु भनेर कुलमान घिसिङ सरले एउटा पार्टी घोषणाको लागि आज आह्वान गर्नुभएको र त्यसैको लागि सपोर्टको लागि चाहिँ आज म यहाँ उपस्थित भएको हुँ।
भयो, अर्को भेटी हालिदिनु न, भेटिसक्यो क्या।
ओहो।
वास्तवमा यो देशले निकास पनि पाउँदैन।
तर मिल्ने मिल्ने भन्नुहुन्छ, अन्तिममा चाहिँ पदमा विभिन्न कुरामा बार्गेनिङ गरेर तपाईँहरूको वार्ता समाप्त भएको देखिन्छ क्या।
पदमा बार्गेनिङ छैन, पदमा बार्गेनिङ छैन साम्पाङ सर। यहाँनिर मैले चाहिँ पदमा बार्गेनिङ देख्दिनँ। यहाँनिर चाहिँ अब त्यो घोषणापत्र र विधानहरूको निर्माणको क्रममा केही केही कुराहरू सैद्धान्तिक वैचारिक कुराहरू नमिलेको कुरा हो र त्यत्रो धेरै पदमा अहिले पद पनि छैन। अहिले उज्यालो नेपालको संयोजक, अरू सबै सदस्य, म पनि 51 जना के अरे केन्द्रीय समिति सदस्य भित्रको एकजना केन्द्रीय सदस्य हो। म भनेको एउटा चाहिँ संस्थापक केन्द्रीय सदस्य मात्रै हो, म सदस्य मात्रै हो।
हाम्रो कुनै पनि पद छैन। हाम्रो उज्यालो पार्टी नेपालले, उज्यालो नेपाल पार्टीले पद बाँडेकै छैन। अहिले हामी पद बाँड्ने पक्षमा छैनौँ, किनभने हामीले धेरैभन्दा धेरै नयाँ पार्टीहरूलाई हामीले चाहिँ आह्वान गरेका छौँ। हाम्रो दोस्रो बैठकले चाहिँ समिति नै निर्माण गरेको छ, वार्ता संवाद समिति निर्माण गरेको छ। त्यो वार्ता संवाद समितिले कन्टिन्यू वार्ता र संवाद गरिराख्नु भएको छ। जेनजीहरूसँग गर्नुभएको छ, केही चाहिँ व्यक्तित्वहरूसँग गरिराख्नु भएको छ, केही समूहसँग गरिराख्नु भएको छ, विचार मिल्ने मुद्दाहरूसँग पार्टीहरूसँग छलफल गरिराख्नु भएको छ, बालेन सरहरूसँग चाहिँ छलफल भइराखेको छ। त्यो कारणले गर्दाखेरि हामी मिल्छौँ। हामी मिल्ने कुरामा हाम्रो चाहिँ कुनै पनि वास्तवमा त्यस्तो खालको सङ्कीर्ण सोचहरू छैन।
भनेपछि चुनावभन्दा अगाडि चाहिँ नयाँ नयाँ दबाहरू मिल्ने सम्भावना छ भन्नुभएको
चुनावभन्दा अगाडि यी नयाँ दल भन्नेहरू जति पनि छौँ हामी सबै मिलेनौँ भने हाम्रो हालत हिजोको भन्दा हाम्रो यो नयाँ पार्टी जसले खोलेको छ त्यो पार्टीहरूको चाहिँ हालत चाहिँ हिजोभन्दा चाहिँ खतम हुनेवाला छ, हिजोभन्दा वर्स हुन्छ। किनभने मिल्नको विकल्प छैन। फेरि पनि पुरानो दल मिल्यो भने फेरि पनि त्यो व्यवस्थामा फेरि पनि त्यो सत्तामा ती मान्छेहरू आयो भने हिजोदेखि अहिलेसम्म 35-40 वर्षसम्म उहाँहरूले के गर्नुभयो त्यो कुरा फर्केर हेरौँ न हामीले, होइन? अब त झन् त्योभन्दा चाहिँ खतम हुने सम्भावना देखिन्छ। जस्तै अहिले जेनजीहरूलाई हेरौँ न, 23 गतेलाई चाहिँ सिधै हत्यारालाई वास्तवमा कानुनको कठघारामा उभ्याइएको छैन। 23 गतेको त हत्यै हो नि त, हो कि न ल भन्नुहोस् त।
खोजे तर देश बनेन। अब नबनिसकेपछि त्यो विचार र चिन्तनले देश बन्दो रहेछ, प्रुभन र टेस्टेड मान्छेबाट देश बन्दो रहेछ भन्नेतिर हामी गयौँ। त्यसै पनि म एउटा इन्जिनियरिङ पेसामा भएको हुनाले म अलिकति विकासवादतिर अलिकति जोडिन चाहन्छु। अलिकति फ्युचरिस्टिक मुद्दाहरूमा मेरो कलम पनि चल्छ र मेरो चेतना पनि त्यसैतर्फ भएको हुनाले म राजनीतिक चिन्तनबाट भन्दा पनि यो विकासवादी चिन्तनबाट मुलुक बन्छ भन्ने मेरो ठहर हो। त्यसै अनुरूप म पनि यो पार्टीलाई चाहिँ नि माथि उठाउन म लागिरहेको छु।
जस्तो के छ अहिले संविधानले परिकल्पना गरेका सङ्घ, प्रदेश, राष्ट्रपति, निर्वाचन प्रणाली, यो यावत विषयहरूमा चाहिँ तपाईँहरूको बुझाइ के छ?
होइन, यी सबै कुराहरूमा हाम्रो चाहिँ छलफल हुँदाखेरि के कुरा भएको छ भने अब संविधानभित्रै यो सङ्घीय छ, प्रदेश छ, स्थानीय सरकारहरू छ, त्यो सबैलाई हामीले राम्रो फुल क्यापेसिटीमा अहिलेसम्म चलाउन सकेका छैनौँ। त्यसलाई राम्रोसँग अधिकार सम्पन्न गरेर चलाउन सकेका छैनौँ। त्यसले गर्दा पहिला एकचोटि तिनीहरूलाई राम्रोसँग फङ्सनिङ गराएर हेरौँ, भएन भने आखिरी त्यो त प्रगतिशील नै हुन्छ दस्तावेजहरू, हाम्रो संविधानहरू, त्यसलाई पछिसम्म के अरे चेन्ज गर्दै जान पनि सकिन्छ। तर त्योभन्दा ठुलो कुरा चाहिँ हाम्रो मुद्दाहरू के भने जनजीविकाका मुद्दाहरू हुन्, देशका विकास र सुशासनका मुद्दाहरू हुन्, त्यतापट्टि चाहिँ हाम्रो ध्यान केन्द्रित रहनेछ।
जस्तो धर्मनिरपेक्षता, पहिचानका विषयमा के बोल्छ तपाईँहरूको पार्टी?
अहिले हामीले यो विषयमा केही पनि हामी बोल्दैनौँ। पहिला हामी देशलाई विकास बनाउँछौँ। विकसशील राष्ट्र भइसकेपछि नागरिकको चेतनाको स्तर पनि माथि उठ्छ। माथि उठेको नागरिक चेतनाले जुन पछि टुङ्गो गर्छ त्यसैमा हामी जान्छौँ। अहिले हामी संविधानभन्दा बाहिरबाट केही पनि गर्दैनौँ।
के छ अब निर्वाचन धेरै दिन छैन, सरकारले घोषणा गरेको निर्वाचन हाराहारी चाहिँ हामीसँग 100 दिन छौँ, हामी निर्वाचन नजिक छौँ। के हुन्छ नयाँहरू मिल्न सक्ने त बाटो ढोकाहरू के कस्तो छ तपाईँहरूको परिकल्पना?
अब मिल्ने मिलाउने कुराहरू बजारमा यत्तिकै छन्, तपाईँहरूले पनि सुनिरहनु भएको छ, हामीले पनि सुनिरहेछौँ। अब पुरानालाई लडाउन नयाँ मिल्नुपर्छ भन्ने कुरा छ। मेरो भनाइ चाहिँ पुरानालाई लडाउन मिल्ने कि देश बनाउन मिल्ने हो? देश बनाउन मिल्ने भने देश बनाउने एजेन्डा के के हुन्, एजेन्डामा छलफल गरौँ, होइन? देश बनाउने मान्छे को को हुन् ती मान्छेमा छलफल गरौँ। पुरानालाई लडाएर देश बन्दैन। धेरैपल्ट धेरैवटा पुरानालाई धेरैवटा नयाँले लडाए, काङ्ग्रेसलाई लडायो एमाले, एमाले र काङ्ग्रेसलाई लडायो माओवादीले, देश त बनेन नि। अब अहिले आएर कुनै अमुक पार्टीले यी सबैलाई लडाउँछु अनि म देश बनाउँछु भन्दै होला, तर देश बनाउने एजेन्डा पहिला अगाडि सार्नु पर्यो। यो तरिकाबाट हामी देश बनाउँछौँ भनेर भन्नु, घाँटीको नसा चुडिने गरी भाषण गरेर देश त बन्दैन मित्र, देश त बन्दैन।
भनेको यदि सहकार्य गर्ने हो भने पनि एउटा कमन चाहिँ मेनिफेस्टो बनाऊ, त्यसमा सहमति हुन्छ भने सँगै जान सकिन्छ भन्ने बुझाइ हो।
मेरो र मेरो केही साथीहरू लगायत हाम्रो पार्टीको पनि धारणा के हो भने हामी देश बनाउने एजेन्डामा जोसुकै पनि हामी सहकार्य सहयात्रा गर्न तयार छौँ। तर के छ भने पुरानो राजनीतिकले भएन नयाँ राजनीतिक चाहियो, पुरानो पार्टीले भएन मेरो नयाँ पार्टी चाहियो, तिमीहरूले भएन मैले गर्न पर्यो भन्ने भाषामा चाहिँ हामी चाहिँ त्यसमा उल्झिन चाहँदैनौँ। स्पष्ट
तपाईँहरू गठबन्धन नभए पनि सिङ्गल सिङ्गल चाहिँ चुनाव लडेर जान उज्यालो नेपाल पाटी तयार।
होइन। गठबन्धन के का लागि भन्ने कुरा हो नि त। गठबन्धन तपाईँलाई गाली गर्नलाई हो र? तपाईँलाई हराएर मैले जित्नलाई गठबन्धन गर्नुपर्ने हो र? देश बनाउँछु भन्ने मैले बनाउने हो, देश बनाउने हो आधार यो हो, हामीसँग भएको रिसोर्सेस यो हो, हामीसँग यो एजेन्डा छ, यो एजेन्डामा चाहिँ हामीले काम गऱ्यौँ भने देश बन्छ भनेर अगाडि सार्नु पऱ्यो नि त खाका।
यहाँ के के खालका कुराहरू तर्कहरू कुतर्कहरू गरिन्छ भन्दाखेरि यो काङ्ग्रेस र एमाले या माओवादी भन्ने शक्तिले चाहिँ देश बर्बाद गर्यो, यिनीहरूलाई हटाउनुपर्छ। अनि हटाउनु के का लागि त? बनाउने चाहिँ बाटाहरू के हुन्, विधिहरू के हुन्, तरिका के हुन्, ती बनाउने पात्रहरू के हुन्? एउटा प्रुभन र टेस्टेड पात्र हामीसँग छ त। कुलमान घिसिङजी प्रुभन छैनन्? अरूले त सबै बोलेरै आएका हुन् नि त, भाषण गरेर आएको, उहाँ त गरेर आउनुभएको मान्छे छ। त्यसले गर्दा गर्ने मान्छेसँग कुरा गर्नु पऱ्यो नि त, हामी यसरी देश बनाउने भनेर। त्यसले गर्दाखेरि हामी देश बनाउनेतर्फ मात्रै हाम्रो ध्येय छ।
अर्को प्रश्न छ मेरो कि तपाईँहरू के 165वटै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिन सक्नुहुन्छ? भर्खर पार्टी खोल्दै हुनुहुन्छ।
होइन, उम्मेदवारी कहाँ दिने नदिने भन्ने कुरा हाम्रो अहिले तय भएको छैन। हामी सकेसम्म म्याक्सिमम् ठाउँमै हामी पुग्छौँ है। अब क्यान्डिडेट हामी पाएनौँ भनेर एउटा लौरो पनि उभ्याउने पक्षमा हामी छैनौँ होइन। क्यान्डिडेट भने चाहिँ क्यान्डिडेट जस्तै हुनु पर्यो होइन। त्यसले गर्दाखेरि हामीले कोही पात्र भेटेनौँ भने जो मान्छे पनि एउटा पक्रेर ल्याएर उभ्याइदिने होइन। पात्रको केही न केही उसँग क्वालिटीहरू हुनुपर्छ, त्यो क्वालिटीहरू भएका पात्रलाई मात्रै हामी उठाउँछौँ, जो पाए त्यो मान्छेलाई उठाउँदैनौँ।
त्यसो भएदेखि महेन्द्र कुमार थापाको निर्वाचन क्षेत्र चाहिँ कुन हो?
मेरो निर्वाचन क्षेत्र म अहिले तोक्दा पनि तोक्दिनँ, भन्दा पनि भन्दिनँ। अर्को कुरा, मलाई तपाईँले मलाई लामो समयदेखि फलो गरिरहँदाखेरि तपाईँलाई एउटा कुरा चाहिँ थाहा हुनुपर्ने हो। म यो संसदीय व्यवस्थामा गएर म संसदमा घाँटीको नसा चुडिने गरी कराउने मान्छेमा परिनँ। यो देश विकास गर्ने मसँग एजेन्डा छन्, त्यो एजेन्डालाई देशभरि पुर्याउन चाहन्छु।
म डाक्टर विशाल कुमार भण्डारी, म उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य।
अब जसरी आज उज्यालो नेपाल पाटी यहाँले भव्यताका साथ घोषणा गर्दै हुनुहुन्छ, देशमा उज्यालो पार्टीले फेरि उज्यालो छाउँछ या जनता सामु फेरि निराशा अर्थात् अँध्यारो छाउँछ? के छ यहाँको आजको यो दिनको विशेषले कस्तो खालको प्रतिक्रिया दिन सक्छ?
तपाईँहरूले देखिहाल्नुभयो आजको उज्यालो नेपाल पार्टीको जुन घोषणा सभा छ यसमा एउटा उभार आएको छ, हाम्रोमा सबैको मुहारमा उज्यालो छाएको छ। अब यो देशमा चाहिँ जुन खालको अवस्था थियो त्यो अवस्थालाई परिवर्तन गर्न भनेर हामी जसरी प्रतिबद्धताका साथ हामी आयौँ, त्यसले एउटा ठुलो सन्देश दिएको छ। हामी यहाँ उपस्थित भइराख्ने एउटा ठुलो जनसमुदायहरू हुनुहुन्छ, उहाँलाई एउटा खालको आत्मविश्वास छाएको छ र अब यो देशमा विगतमा जे जे नराम्रा कामहरू भए, जे जे घटनाहरू भए, जे जे निराशाहरू भए, त्यो निराशाको दिन अब क्रमशः हट्नेछ भन्ने एउटा आत्मविश्वास र सन्देश दिएको छ।
अब जनताले कसरी विश्वास गर्ने? पार्टी त नेपालमा धेरै छन्, योभन्दा पुराना पार्टीहरू पनि आफ्नो चुनावी माहौलमा होमिएका छन्। तपाईँहरू नयाँ उज्यालो पार्टी फेरि आज घोषणा गर्दै हुनुहुन्छ, जनतालाई पनि विश्वास गर्ने खालको वातावरण चाहिँ के छ त? तपाईँको पार्टीको खास गरेका कामहरू, उपलब्धिहरू र पछि हुने कामहरू के छन् खासमा?
हामीसँग तपाईँले महत्त्वपूर्ण प्रश्न गर्नुभयो। हामीसँग अहिले उज्यालो नेपाल पार्टीको परिकल्पनाकार कुलमान घिसिङ हुनुहुन्छ। उहाँले नेपाल विद्युत प्राधिकरणमा जुन 18 घन्टाको लोड सेडिङ थियो, त्यो लोड सेडिङ एउटा व्यक्ति एउटा संस्थामा जाँदाखेरि पूर्ण रूपमा परिवर्तन हुँदो रहेछ। अँध्यारो जुन अवस्था थियो त्यो अवस्थाबाट उज्यालोतर्फ जान सकिने स्पष्ट उहाँले एउटा काम गरेर देखाउनु भएको अवस्था छ। हामीसँग परिणाम दिने, रिजल्ट दिने व्यक्तित्वहरू हुनुहुन्छ। हामीसँग अहिले पार्टीमा जोडिएका जति पनि नवपुस्ताहरू हुनुहुन्छ, जति पनि लिडरहरू हुनुहुन्छ, उहाँहरूले केही न केही परिणाम दिनुभएका लिडरहरू हुनुहुन्छ। त्यसो भएको हुनाले पहिलेको राजनीतिक दलमा जुन खालको अवस्था थियो, जो उहाँहरू चाहिँ आफैले डेलिभर गर्न नसक्ने अथवा चाहिँ डेलिभर गर्नका लागि मान्छे खोज्नुपर्ने, आफैले काम गर्न नसक्ने जुन खालको परिपाटी थियो, त्यो अब हाम्रो पार्टीमा रहँदैन। हामीसँग टेक्नोक्राट हुनुहुन्छ, टेक्नोक्राट प्लस पोलिटिकल दुइटै खालको लिडरसिप भएको अहिलेको हाम्रो केन्द्रीय कमिटी छ। हामी पार्टी सङ्गठन पनि त्यही ढङ्गले विस्तार गर्छौँ र हामी राज्यको महत्त्वपूर्ण अवस्थामा पुगेको अवस्थामा हामीले हाम्रा जो जो लिडरहरू हुनुहुन्छ हामी आफैले काम गर्छौँ। हामीलाई कसै
हुनुभयो नि जो विद्युत प्राधिकरणको कुरा, त्यति बेला प्रचण्डज्यू देशको प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यति बेला कुलमानज्यू तपाईँको विद्युत प्राधिकरणको प्रमुख हुनुहुन्थ्यो। अब पार्टी सँगसँगै अहिले यहाँले भने जस्तो कुलमान घिसिङले नै यो काम गरेको भन्ने जुन कुरा गर्नुभयो, यसमा माओवादीले पनि आफ्नो तर्क के राख्छ भने यो काम हामी सबैले गरेका हौँ, हामी पनि प्रमुख भूमिकामा थियौँ त्यति बेला। अहिले जसरी कुलमानजीले उज्यालो नेपाल बनाउनुमा मेरो ठुलो भूमिका छ भनेर उहाँले एकलौटी भन्नुहुन्छ, यसको श्रेय हामी सबैलाई जान्छ भनेर उहाँले पनि भन्नुहुन्छ। यसको विषयमा तपाईँलाई खास गरी कुलमानले मात्रै गरेका हुन् भन्ने तर्क हो?
तपाईँलाई स्पष्ट भनौँ, त्योभन्दा अगाडि पनि त त्यो अवसर थियो नि, कुलमान घिसिङ आउनुभन्दा अगाडि पनि त त्यो अवसर थियो नि काम गर्नको लागि, किन कुलमान घिसिङ आएपछि नै त्यो काम भयो त? त्यसो भएको हुनाले यो प्रश्नलाई पूर्णतः राजनीतिक रूपमा भन्दा पनि जसले डेलिभर गरेको छ, डेलिभर गरेको मान्छेलाई डेलिभर गर्नुभयो भन्ने कुरा गरियो भने मात्रै न्याय हुन्छ। जुन खालका तर्कहरू आएको छन् त्यो तर्कमा हामीलाई वाद विवाद गर्ने हामी छैनौँ। हामी त्यसलाई चाहिँ के हो भन्नुहुन्छ भने स्पष्ट रूपमा के सन्देश दिएको छ भने जुन दिन कुलमान घिसिङ विद्युत प्राधिकरणमा आउनुभयो त्यो दिनबाट हामीले परिणाम पायौँ। जसले परिणाम निकाल्यो उसलाई हामीले एउटा खालको चाहिँ सम्मान गर्नुपर्छ, कदर गर्नुपर्छ, त्यो खालको अवस्था हामीले सिर्जना गर्नुपर्छ। हेर्नुहोस्,
अब जस्तो अहिले एउटा कुरा के उठिरहेको छ भने बालेन शाह, खगेन्द्र सुनार लगायत कुलमानजीहरूको पार्टी समग्र रूपमा मिलेर जाने, चुनावी माहौलमा एउटै चुनाव चिन्ह लिएर जाने भन्ने चर्चा पनि चलिरहेको छ र तपाईँहरू पनि सहकार्य गर्दै हुनुहुन्छ भन्ने छ। यसको विषयमा प्रश्न पारिदिनुहोस् न, के हो खास?
यो प्रश्न तपाईँले प्रश्न गरिरहँदाखेरि त्यो प्रश्नभित्र कतै न कतै तपाईँहरू एक ठाउँमा मिलेर जानुहोस् भन्ने आशय पनि आएको छ। यो प्रश्न आम जनताको प्रश्न हो। यो प्रश्न आम जनता जो नेपालमा चाहिँ परिवर्तनको भविष्य देख्न चाहनुहुन्छ उहाँहरूको प्रश्न हो, उहाँहरूको स्पिरिट हो, उहाँहरूको आकाङ्क्षा हो। त्यसो भएको हुनाले हाम्रो राजनीतिक दल पनि जनताको आकाङ्क्षा अनुसार बनेको राजनीतिक दल हो। हामीले त्यो आकाङ्क्षालाई पुरा गर्नको निमित्त गृह कार्य गरिरहेका छौँ। त यद्यपि परिणाम नआउन्जेल तपाईँहरूले यो कुरालाई हामीले सिधा भन्न सकेनौँ, तर यो प्रश्नको सन्दर्भमा हाम्रो गृह कार्य एकदम जारी छ। हामी जनताको स्पिरिट जे छ त्यो स्पिरिटलाई चाहिँ यो 20 गतेभन्दा अगाडि नै एउटा परिणाममा लिएर आउन प्रयत्नरत छौँ।
अब तपाईँको पार्टीले अहिले थुप्रै जेन्जीहरू, जेन्जीका अगुवाहरू पनि हुनुहुन्छ होइन, मिराज ढुङ्गानाहरू लगायतका थुप्रै जेन्जीका नेतृत्व गरिरहेका, तर उहाँहरूलाई पनि मिलाएर लैजाने भन्ने खालको कुरा पनि सुनिन्छ नि त कता कता। तपाईँको पार्टीले जेन्जीलाई कतिको प्रतिनिधित्व दिन सक्छ?
हेर्नुहोस्, यो पार्टी बनेकै नवपुस्ताहरूलाई राजनीतिमा मूल प्रवाहीकरण गर्नको निमित्त बनेको हो। यो पार्टी हामी सधैँभरि बसिराख्ने, हामीले मात्रै नेतृत्व गरिराख्ने अथवा यो पदमा बसिराख्ने खालको पार्टी होइन। हामी जति सक्दो नवपुस्तालाई जोड्न चाहन्छौँ, लिएर आउन चाहन्छौँ, यो पार्टी उहाँहरूकै बनाउन चाहन्छौँ। यो पार्टी हामीले स्थापना गर्दै गर्दाखेरि यो पार्टी हाम्रो हो भनेर सधैँभरि दावा गर्न चाहँदैनौँ। र नवपुस्ताहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने यो पार्टीमा तपाईँहरू आउनुहुन्छ, लाग्नुहुन्छ भने यहाँनिर सबै ढोकाहरू खुल्ला छन्, यहाँनिर कुनै बाधा अवरोधहरू छैनन्। त्यसो भएको हुनाले यो पार्टीलाई तपाईँहरूले आफ्नो ठानेर आउने प्रयत्नमा तपाईँहरू लाग्नुहोस्। हामीले हाम्रो तर्फबाट गर्नुपर्ने प्रयत्नहरू एकदम खुला ढङ्गले, खुला हृदयले गर्छौँ र स्पष्ट रूपमा भन्न चाहन्छौँ, अहिलेको नवपुस्ता जो देशमा बसेर परिवर्तनको आकाङ्क्षा जसले राख्नुभएको छ यो उहाँहरूकै पार्टी हो। यो पार्टीमा उहाँहरूलाई एकदम खुल्ला ठाउँ छ, खुल्ला स्पेस छ, उहाँहरूले आएर काम गर्नुहोस् र जनताको आकाङ्क्षा अनुसार एउटा खालको परिवर्तनको माग पुरा गर्नुहोस्। हामी उहाँहरूलाई आह्वान गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
तपाईँहरूलाई।